बाखपा एप प्रेजेन्ट्स गाँवै रमाईलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरु लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
बिग ड्याड, हुक्का तार्नु भन्दा नि मलाई तार्नु न हौ। हुक्का तारे जति नि बल पर्दैन त हौ मलाई तान्दा।
आफै आइज, सक्दिनँ म तान्न।
हुक्का तान्न सक्ने मलाई तान्न नसक्ने पनि हुन्छ र? कति धुवा उडाएको हौ। यो धुवा उडाउनुतिर भन्दा मलाई विदेश उडाउनुतिर लाग्नु के? अलिअलि कमाएर त पठाउँछु।
साँच्चै भने हो, जान्छस् त विदेश?
जिस्केको हौ बिग ड्याड।
ओइ, तैँले अहिले नकमाएर कहिले कमाउँछस् हँ? खुरुक्क विदेश जाने, पैसा कमाउने।
रमाउने उमेरमा कमाउने कुरा नगर क्या सिस। बरु यसो गर के, तँ चाहिँ विदेश जा, पैसा कमाएर पठा, हामी यहाँ रमाउँछौँ हौ।
ए अँ, भनेपछि महाराजलाई मैले विदेश गएर कमाएर पठाउनु पर्यो, अनि हजुर यहाँ रमाएर बस्ने,
पुरै पुरै नि।
रमाएर बस्ने।
अरे
तेरो त रमाएर बसिहाल्छ, रमाएर बस्ने, हँ?
ए
दिदीलाई विदेश पठाएर आफै रमाएर बस्ने।
हेत्तेरी, अलि विचार पुऱ्याएर हानै झट्टी, फेरि भाँचेला हड्डी।
सिधै दिन्छु आज म तँलाई।
खुट्टा भाँचिने भयो नि, लौ न हौ।
खुट्टा होइन ढाडै भाँचिदिन्छु आज तेरो म। मलाई चाहिँ विदेश पठाएर तँ चाहिँ यहाँ घर बसेर रमाइलो गर्ने होइन?
बाँच्यो।
जे होस्, त्यो पिनासेलाई सात समुद्र पारी मैले पठाउन नसके पनि खुइलीले सात डाँडा पारी खटाउन चाहिँ राम्रैसँग जानेकी छे। अ दर्शने, हुक्का त नआइज।
हो, अब हुक्का हो, हुक्काले गर्छ। हुक्काले के गर्छ त भन्दा फोक्सो डढाउने काम गर्छ। मेरो फोक्सो भगवान्ले सास तान्नलाई दिएको, हुक्का तान्नलाई होइन।
यो भुक्कालाई हुक्काको बारेमा के थाहा? यसो गर्यो उसो गर्यो लास्ट यही तान्छु। यो पनि सकिएछ।
काका हाना हो बित्थामा। अब यो यत्तिकै निल्नु पर्यो भने त घाँटीभन्दा उतो जाँदैन होला हौ।
घाँटीभन्दा मुनि जाने पनि पाकिरहेछ भित्र, त्यो खायो भने तिम्रो नाइटैमै पुग्छ।
हाना हो बित्थामा। लु अलि छिटो गरे बेलौती, यहाँ मुखमा पानी आइसक्यो, फेरि यो मुखको पानीले गर्दाखेरि जाने पातलो होला नि।
लु ल्याइदिन्छु, अब त निल्नलाई सजिलो पर्ला नि।
सुँगुरको मासुमा पल्किने, यो मन बेलौतीतिर ढल्किने। होइन, सुँगुरलाई चारो दिएको छैनस्? कराउँदैछौ त।
यताको सुँगुरलाई चारो नदिई के उताको सुँगुरलाई चारो दिनु भनेर नि। ल म गएँ सुँगुरलाई चारो हाल्नु।
चारो हाल्न ढिलो नगर त। होइन हौ, आज छोरी घरमा छैनन् कि क्या हो? कहाँ गएछ त्यो निशा?
ओ हिरो, के हो नुन खाएको कुखुरा जस्तो झोक्रेर बसेछ त?
जोडीसँगै नभएपछि त मर्छु जस्तो लाग्दो रहेछ हौ। र्याउ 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 र्याउ, के नपुग्या नपुग्या जस्तो के?
नाटक, मुटुमा अरूलाई नै ठाउँ दिइसक्यो होला।
मेरो मुटुमा बस्न पाउने कुल जनसङ्ख्या भनेको जम्मा यति, तिमी मात्रै हो हौ। तिमी त मेरो निशा होइन हौ, नसा हो के?
अँ, बिहे अघि नसा बिहेपछि दशा, त्यही त भन्ने होला नि। अनि तिमी यत्रो टाढा चाहिँ किन आएर बसेको?
एक्सर्साइजमा ध्यान दिन थालेको छु के। दिदी र म सँगै कुद्दै आउँदै थियो, दिदी चाहिँ फर्केर घर गए, म चाहिँ तिमीलाई पर्खेर बसेको हौ।
अँ होला।
अँ होइन के, आ गर त। ए तिमीलाई मैले मन पर्ने अमला ल्याइदिएको छु के। आ आ आ
वाउ अमला।
हो अब अमला हो, अमलाले गर्छ। अमलाले के गर्छ त भन्दा काण्ड मचाउने काम गर्छ।
गाउँै रमाइलो, गाउँै रमाइलो।
सुँगुरको मासु र जाँड खिचेपछि त घरमै टन्की बस्नु नि यो। किन चुना परे यस्तो गाउँ गाउँ जानु परेको यसलाई?
काकी सेवारो है सेवारो।
ए पक पक नानी, पक पक पक। सेवारो नानी सेवारो। ए बटुको बोकेर हिँड्ने दिन पनि आइसक्यो तेरो। कहिलेदेखि बटुको बोकेर हिँड्न थालिस् त अनि? ल ल काकीको घरमा आइस्, काकी गरिब छ, ए 10 रुपियाँ भए लैजा है।
ए काकी यो पैसा राख्नुहोस् के, म कहाँ यो पैसा माग्नेवाला माग्ने हो त, म त अर्थोकै माग्नेवाला माग्ने हो क्या।
अर्थकै भनेको त के रहेछ त हौ अनि?
अघि सुँगुरको मासु पकाए जस्तो लाग्थ्यो, छ भने अलिकति दिनुहोस् न।
ए झुक्यौ नि नानी, सुँगुरको मासु खानुलाई त हाम्रो दसैँ आउनुपर्छ, दसैँदेखि खाएकै छैन। झुकेछौ कि नानी? मेरो घरमा त्यस्तै मसला हाल्छु नि त मासुको बास्ना आउने। कहिले कहिले मेरो घरमा चिया त मासुको बास्ना आउँछ।
ए हो र काकी, ल ल त्यसो भए गएँ है म।
ल ल ल म दसैँमा बोलाउँछु नि है, सुँगुरको मासु काटेपछि सँगै बसेर खानुपर्छ। ल नानी।
सुँगुरको मासु बोटुको बोकेर आउने त, यति महँगो सुँगुरको मासु तँलाई दिन्छु म? तेरो नाक त कुकुरको जस्तो रहेछ, सेन्ट आउँदै यसो गर्दै हिँड्ने। ल ल नानी, ल ल ल, सँगै बसेर खानुपर्छ है। त्यति महँगो मासु चाहिँ बाँडेर खान्छ, आफै गम गम खाने अब।
काकी
ओइ को? ए
होइन हौ, बास्ना त ठ्याक्कै मासु मासुको जस्तो आछ त।
अमे नानी, गरिबको घरमा कहाँबाट मासु आउनु? म त आलुमा पनि मिट मसला हाल्छु, सागमा मिट मसला हाल्छु, इस्कुसमा मिट मसला हाल्छु, सबैमा मिट मसला हालेपछि त मासु मासु गनाइहाल्छ नि।
जे पकाएछ त्यही लाँदा पनि भइहाल्छ नि। अलिकति दिनु न, जे भए नि हुन्छ।
अब नानी यही साग पकाउन आँटेको, के गर्नु?
सागै भयो नि लिएर जान्छु, छिटो पकाउनु त काकी।
ल नानी, आज त मेरो त व्रत पो त, मुटुकै बिर्सेछु म त नि, के खालको दिमाग। ल उतै लगेर पकाएर खाला नानी। के पेलाक पेलेक हेर्छ, भुटेर खान जा, घरमा गएर जा त।
होइन यो लानु र भनेको, अलिक राम्रो चाहिँ लान्छु नि,
लैजा लैजा, यहाँ लछु न, लु लैजा त।
आमा
अलिक राम्रो त दिनु न।
छोरी आइसकिसक्यो, हिँड्नु।
आमा,
हिँड्नु, यहीँ थपक्क गएर साग भुटेर खाइहाल त। लु जा जा, लु हिँड हिँड।
अत्तेरिका एकछिन त हो, यति चप्पल त लाऊँ न।
ए छोरी त आइस,
भात खानुभयो?
के भन्छ यहाँले? व्रतको बेला नि कसैले भात खान्छ?
व्रत? आज तपाईँको व्रत रे? अनि सँगै बिहान चिया र पाउरोटी खाएको होइन हामीले?
कहिले खायो चिया र परोठी? जो कुरा आज गरेर हुन्छ?
होइन तपाईँको व्रत होइन क्या हो आज?
मेरो व्रत तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? जा न जा, व्रत बसेको मान्छे धेरै लोभ होला। साग भुटेर खा त, जा त। घरको व्यवहार तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ भन त? किन व्रत बोल्छिस्? थपमा भात खान आइज, बस्नु पर्छ।
ल ल।
लगेको पैसा नदिएर हुन्छ? लु भन त।
लगेपछि त दिनु परिहाल्यो नि।
त्यसो भए दे नि त। यसरी ढिलो गरेर हुन्छ? लु भन त। दिने भए छिटो दे, नभए फेसबुकको फोटो आउला नि।
जानी जानी ढिला गरे हो त। चिया खान आएको गाली खान आएको जस्तो भयो। सकेसम्म चाँडै तिरौँला तपाईँ पैसा।
हो अब पैसा हो, पैसाले गर्छ। पैसाले के गर्छ त भन्दा सम्बन्ध बिगार्ने काम गर्छ। त्यही भएर पैसा चाहिँ बेलैमा तिर्नुपर्छ, जनहितमा जारी।
अहिले एक दिएर पुर्याइदिन्छु सिस्नु गाडी। अब भए पो तिर्ने, नभएपछि कहाँ तिर्ने?
ए बल्ल आइयो गाउँ डुलेर। तँलाई कोदो लिएर गट्टामा जा भनेको होइन गधा?
हो अब गधा हो, गधाले गर्छ। गधाले के गर्छ त भन्दा कोदोको भारी बोकेर घट्टामा लाने काम गर्छ।
Hello sir. ए सवारी भएछ त सरको त। म त घरै छोडेर पो हिँडिबक्छु कि भन्ठानेर।
सबै मान्छे गौतम बुद्ध जस्तो कहाँ हुन्छन् हौ, घरै छोडेर हिँड्ने।
भविष्य राम्रो हुन्छ भने नि कहिलेकाहीँ गौतम बुद्ध जस्तो पनि बन्न सक्नुपर्छ।
वर्तमानमा जे छ ठिक छ क्या सिस, भविष्यको चिन्ता गर्न थाल्यो भने मुटु पोल्छ हौ।
तेरो मुटुमा एसी जड न त, जति भने नि नलाग्ने बेवकुफ त पनि।
ओहो, यो घरमा सत्ता पक्ष भनेको मलाई मेरो बिगडर मात्रै लाग्छ हौ। यो सिस त पुरै प्रतिपक्ष के, कहिले राम्रो भन्दिन। कुन दिन यो घरमा म अध्यादेश ल्याइदिन्छु अनि थाहा पाउँछु हौ।
हो अब जाँड हो, जाँडले गर्छ। जाँडले के गर्छ त भन्दा बारीमा घोप्टो पार्ने काम गर्छ।
हाना बित्थामा। अनि यो लामखुट्टे जस्तो कानैमा आएर चाहिँ क्याउ क्याउ गरेर कराउने को?
हल्ला नगरिकन आफ्नो बाटो लागे जा।
आमा हौ, मेरो कलेजको ब्याग ल्याइदिनु त, होमवर्क गर्नु पर्यो।
होइन हौ, आजभोलिको बच्चाहरूको किताब के साह्रो गरौँ हो। बच्चालाई चाहिँ हिँड्दै पठाएर किताब चाहिँ ट्र्याक्टरमा हालौँ जस्तो। मेरो त धन्नै गानो गयो। अनि यत्रो किताब सबै पढिसक्छस् त?
अनि पढ्नु परेन त आमै?
ल ल, धेरै पढेर प्रधानमन्त्री बन्नु।
प्रधानमन्त्री बन्नलाई त पढाइ धेरै भइसक्यो क्या आमा। अहिले त प्रधानमन्त्री बन्नलाई 8 पास भए हुन्छ।
हो अब 8 पास हो, 8 पासले गर्छ, 8 पासले के गर्छ त भन्दा देश चलाउने काम गर्छ। ए घ्याम्पे नि काकी, उहाँ घ्याम्पे काका त बारीमा मुख जोतिरहेका छन् त।
लु हो र, यसलाई त सुँगुरको मासु खुवाएपछि त घरि भुइँ जोत्ने घरि बारी जोत्ने यसको थुतुनाले यसको सुँगुरकै बेहोरा भएछ।
ल ल आमा, बाउलाई राम्रोसँग लिएर आउनु। अब मुख एकचोटि मात्र जोते भए
आम्मामामामामा, हो त रहेछ त। तिमीलाई 3 ढोक्रो जाँड यही घोप्टेर लड्न दिएको हो? ओ निसाको बाउ, निसाको बाउ,
होइन को निसा हौ?
लु हेर त, आफ्नै छोरी निसालाई पनि बिर्सेको। अब ए प्रभु, के अवधि लागेको नि, हेर झिँगा घुमेर।
उता जाऊ है बहिनी, कति कराएको।
अनि को बहिनी भाइटिका लगाइदिएछौ र बहिनी 12-27 कुरा गर्छौ? जाँड घिचेपछि त के भन्नु र, बहिनी अरे आफ्नै स्वास्नीलाई पनि भुल्छौ?
होइन को स्वास्नी हौ?
होइन, तिम्रो कतिवटा स्वास्नी छ है? आफ्नै स्वास्नीलाई पनि चिन्दैन, कतिवटा स्वास्नी छ? 12-27वटा स्वास्नी छ भन त।
I don't know.
आइन्दादेखि जाँड खान्छु भन त, तेरो घुच्चुकमा हानेर म 7 पत्र निकालिदिन्छु।
सम्भव माया कम हो।
ला खुली आएछ नि अब।
बोल्न पाए भन्दैमा मन परी नबोल्नु है काकी, राम्रो मुखले भनिदिएको छु। तपाईँको बुढो जस्तो जडिया होइनन् मेरो बाउ।
अनि के मेरो बुढोलाई जडिया देखिस् त? धेर जडिया नभने मुखसुक च्यातिदिन्छु नि।
बाटो बाटो जाँड खाएर लडी हिँड्नेलाई जडिया नभनेर के पुजारी भन्नु त? जडिया त हो नि।
बाटो बाटो लडेको कहिले देखिस्? मेरो बुढा जाँड खाएर बाटोमा लडेको देखिस् भने एउटा कान काटेर पातमा राखिदिन्छु, बुझिस्? ला, बुढाको कारणले कान काट्नु पर्यो भने त गाउँमा बसिसक्नु हुँदैन। म अब कान त बचाउनै पर्यो। ओइ नानी, तेरो आमा कान काट्दा कस्तो देखिन्छ होला?
नराम्रै देखिन्छ नि।
ला कान बचा केटी, कान बचा।
ए को?
ला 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 ला।
ए खुइली, होइन के गरेको हो काकी?
ए खोइले हेर्न, यहाँ घाम तापेको नि तेरो काकालाई चिसो लागेछ। घाम तपाएको मलाई पनि जाडो जाडो भइरहेछ।
ए यस्तो मौसममा घाम तापेको भनेपछि त के हो काकी? यसो दायाँ बायाँ छरछिमेकको अलिकति ख्याल मान्नु पर्दैन? दिउँसे मासा बुढाबुढी के हो बारा?
छ्या खुइली, त्यसो नभन्न हौ, काकालाई कस्तो जाडो भएर घाममा निकालेको, छ्या लाजै मर्दो, सरमै लाग्ने।
लौ लौ लौ, तपाईँको सरमलाई चाहिँ ढाकेर राख्नु है त काकी। धन्यवाद। गएँ म चाहिँ काकी।
ए खुइली पनि तिमीलाई त नि म।
काकी
ऐ तेरो काकाको हेर्न फोहोर लागेछ र नि खुइली गालामा।
ए लौ लौ लौ, राम्रोसँग सफा गरिदिनु, सबै पुस सारिदिनु है त। गुड।
हो अब ढिँडो हो, ढिँडोले गर्छ।
ढिँडोले के गर्छ भने खाएपछि थाहा हुन्छ।
त्यसमा खाइहाल्नु न त बा, थालामा हालिहाल्नु।
मासुको झोल कस्तो छ नि?
हो अब मासुको झोल हो, मासुको झोलले गर्छ। मासुको झोलले के गर्छ त भन्दा ढिँडोलाई पौडी खेलाउने काम गर्छ।
ल ल, धेर नबोलिकन खा।
खुइली मैले जाँडको छोक्रा होइन र भने यो। हुँदा हुँदा अब त घरको ढोकामै ल्याएर पो फाल्न थालिसकेछन्। मैले मान्छेले हेप्नु पनि कति चाहिँ हेप्न सकेको यार।
कसले हेप्यो हौ सिस?
यो गाउँमा जाँड रक्सी खाने, जाँड रक्सी पार्ने, बेच्ने को छ? त्यही घ्याम्पेहरू त हुन् नि। यिनीहरूलाई त मैले जानेको छु। यहाँहरू त यहाँ हुँदा हुँदा हाम्रो घरको अगाडि जाँडको छोक्रा ल्याएर फ्यालेका रहेछन्।
एकचोटि निसाको मुख हेरेर छोडिदिए क्या सिस।
के भनी छ रे?
सिस सिस ए सिस ए।
होइन खुइली, हान्नेर कता जान लाग्यो?
नमस्ते अध्यक्षज्यू।
नमस्ते।
हेर्नु न, घरमा कहिले जाँडको छोक्रा भेटिन्छ, कहिले के भेटिन्छ, कहिले के भेटिन्छ, म त पागल भइसकेँ भने। त्यो घ्याम्पे काकाको परिवारले कतिसम्म चाहिँ हेप्न सकेको के? म त एकदमै अन्यायमा परेँ। न्याय चाहियो अध्यक्षज्यू।
ए त्यस्तो हो, ल हिँड मसँग, म कुरो गर्छु। ल।
ए बुढी अध्यक्षज्यू आउनुभयो, अध्यक्षज्यू। एक्सर्साइज त बिहान बिहान गरेको साह्रै मजा आउने। ए हे लु सेवा सेवा र नमस्ते अध्यक्षज्यू।
नमस्ते नमस्ते।
नमस्ते।
के हो घ्याम्पेजी, जाँडको छोक्रा खुइलीको घरसम्म छर्किएको नि?
ए त्यस्तो पो भएछ। अब यो गाउँघरमा धेरै कुकुर छ कि कुकुरले लगेर यसो छरिदिनु भयो होला क्या तित्तर बित्तर गर्नु।
मलाई अरू कुरो थाहा छैन, यहाँ जाँड रक्सी बेच्न बन्द गर्नु पर्यो।
अनि हाम्रो छोराछोरी त तपाईँले पालिदिनुहुन्छ।
के यसलाई त भित्र अध्यक्षज्यूसँग कति ठाठार बोल्छौ। अध्यक्षज्यू यो हामी आफैले खानको लागि पारेको अध्यक्षज्यू, बेच्नको लागि चाहिँ होइन।
गाउँभरि रक्सी बेचेको मैले देखेको छु, के हावा कुरा गरेको काका?
तँलाई डाका कुरो गर्दा बिचमा पक्क बोल्दो रहेछ। अध्यक्षज्यू यो बेचिहाले पनि यो गाउँमा असर हुने गरी चाहिँ मैले बेचेको छैन है।
के को असर नगर्नु नि अध्यक्षज्यू, गाउँ पुरै दुङदुङ गनाएको छ।
तेरिका तँ चाहिँ बिचमा कहाँबाट आइस, तँ बढी जान्ने किन भएको? अध्यक्षज्यू अबदेखि त्यस्तो हुँदैन, ढुक्क हुनुहोस् है।
कहाँ ढुक्काउनु नि, कुरो स्याउ पैसा।
ए स्याउ सकेछ अध्यक्षज्यू, यो रक्सी बेचेर तपाईँको स्याउको पैसा तिर्दिन्छु नि है।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेरो हेरू लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।